मेरो अधिकार भन्नु तिम्रो कर्तव्य हो। यो एक वर्गको अधिकार, दोस्रो वर्गको कर्तव्य। नमस्कार सम्पूर्ण दर्शकवृन्दमा टासी लामा, किस्पाङ 3 नुवाकोट। आज मिति 2082 श्रावणको 31 गते शनिबारको दिन नुवाकोट जिल्ला बितुर नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत माझगाउँमा रहेको एक स्थानको रमणीय दृश्यलाई हेर्ने अवसर मिलेको छ। यो अवसर, यो समय रमाइलो, रमणीय र मौसमले पनि हामीलाई साथ दिएको छ। वरिपरिको दृश्य हरियाली, मनमोहक र श्रावणको खेतीपाती सँगसँगै सम्पूर्ण वातावरण पनि रोमाञ्चक दृश्य देखिएको अवस्था छ यसमा। यस स्थानबाट नुवाकोट जिल्लाका बितुर नगरपालिका लगायत बितुर नगरपालिकाको आसपासमा रहेका सम्पूर्ण जोडिएका स्थानीय तहहरूलाई पनि यस स्थानबाट हेर्न सकिने अवस्था छ र हेर्न मिल्ने रहेछ। हामी यस स्थानमा घुम्ने क्रममा यो नुवाकोट जिल्ला बितुर नगरपालिका कोलोनी हुँदै चारघारेको माझगाउँ भन्ने स्थानमा आइपुग्दासम्म बाटो पनि सहज तरिकाको नै रहेको पाइयो भने वास्तवमा यो ठाउँ हेर्नलाई लायक, मनमोहक, रोमाञ्चक र दृश्य रमाइलो र यस स्थानबाट धेरै वरिपरिको नुवाकोट जिल्ला, रसुवा जिल्ला र धादिङको सिमानालाई समेत हेर्न सकिने रहेछ। नेपाल सरकारले यस्ता किसिमका रमाइलो र मनमोहक भएको स्थानहरूलाई केही लगानी गरेर संरक्षण गर्ने हो भने पर्यटकीय क्षेत्र बन्न सफल हुने अवस्था रहेको छ र नेपालका विभिन्न ठाउँहरूमा करोडौँको लगानी गरेर राखिएको भ्यू टावरले मात्र त्यसलाई आकर्षक बनाउने अवस्था हुँदैन र वास्तवमा आकर्षक भनेको एउटा प्राकृतिक रूपमा रहेको स्थानलाई संरक्षण गरेर यसलाई जगेर्ना गर्न सकियो भने त्यो नै सर्वपक्षीय रूपमा काफी हुने अवस्था रहेको छ। र यस स्थानलाई हेर्दा र नेपालको विभिन्न स्थानमा हरियाली पाखा, वन पाखा, डाँडा काँडा र उच्च शिखरहरू रहेको अवस्थामा र ती उच्च स्थानमा हामीले त्यस स्थानबाट अरू स्थानलाई मौसम सफा रहेको अवस्थामा धेरै ठाउँको दृश्य अवलोकन गर्न सकिने अवस्था रहेको छ र यसलाई हामीले संरक्षण गर्न सकियो, जोगाउन सकियो र अझ यसको महत्त्वलाई बुझाउन सकियो भने यो एउटा पर्यटकीय दृष्टिकोणले आकर्षकीय स्थान बन्न सफल हुनेछ भन्ने कुरा मेरो नजरबाट देखिएको कुरालाई यहाँहरू समक्ष प्रस्तुत गरिएको छ। हजुरहरूलाई कस्तो लाग्छ यसको बारेमा कमेन्ट गर्न सक्नुहुनेछ र यसलाई यस्तै यस्तै भिडियोहरू आगामी दिनमा पनि म पस्किने जमर्को गर्नेछु। यसको लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म आगामी दिनसम्मको लागि हजुरहरूबाट ओझेल हुँदै यहाँसम्म हजुरहरूले यस भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्दछु। हस् त, धन्यवाद।
आज
मिति 2081
अनुशासन भनेको दण्ड सजाय होइन, असल व्यवहारको अनुकरण हो। नमस्कार सम्पूर्ण दर्शकवृन्दमा, म टासी लामा, किस्पाङ 3, नुवाकोट, पेसाले एक शिक्षक।